ताल पर्यो। राम्री तिमी राम्री मैया मलाई किन गाल पर्यो। हिउँदोको हिमाल राम्रो बसन्तको पाखा, तर तिम्रो सबै राम्रो झनै राम्रो आँखा। हेऱ्यो तिमीले टाढीबाट मैया बवाली मलाई गाल पर्यो। राम्री त तिमी राम्री मैया मलाई किन गाल पर्यो। राम्री त तिमी राम्री मैया मलाई किन गाल पर्यो। झरनाको चिसो पानी मैया डाँडा मुनि ताल पर्यो। राम्री त तिमी राम्री मैया मलाई किन गाल पर्यो। राम्री त साह्रै राम्री मैया मलाई किन गाल पर्यो। राम्री त तिमी राम्री मैया मलाई किन गाल पर्यो। हस् त, धन्यवाद।
हजुर, धेरै धेरै धन्यवाद हरिजी। हजुरले पनि निकै मिठो आफ्नो सुरिलो आवाजमा आफ्नो कोसेली पस्किएर गइसक्नु भएको छ। हरिजी यसै गरी आउनुहोला भन्न चाहन्छु र नमस्ते नेपाल युनिट अल युनिट परिवार हजुरलाई धन्यवाद दिन चाहन्छ र हजुरबाट म अहिले सुन्न चाहन्छु। र मैले अर्को मित्रलाई स्वागत गर्न गइरहेको छु। धेरै मित्रहरूको नाम आइरहेको छ, त्यसैले मैले समय धेरै लिन चाहन्न र शिवजीलाई म स्वागत गर्न गइरहेको छु। शिव भूषालजी। शिवजी नमस्कार। हेलो शिव भूषालजी नमस्कार। हजुरले मेरो आवाज सुन्दै हुनुहुन्छ मित्र? म्युट खोलेर बोल्नुहोला भन्न चाहन्छु। शिव भूषालजीले आवाज दिन सक्नु भएन र मैले अर्को मित्रलाई स्वागत गर्न चाहन्छु। उहाँ हुनुहुन्छ रामचन्द्र रसाइलीजी। रामचन्द्रजी नमस्कार।
नभुल्नु है यो दुखी रामलाई, शुभकामना छ मेरो सबैलाई, फुल्यो जमुना यो नयाँ सालैको शुभकामना। नबिर्सिनु यो दुखी रामलाई, शुभकामना छ मेरो सबैलाई, फुल्यो जमुना यो नयाँ सालैको शुभकामना, यो नयाँ सालैको शुभकामना। हजुर धन्यवाद, नमस्कार।
हजुरलाई पनि नयाँ सालको शुभकामना ढिलै भए पनि। हजुर रामचन्द्रजी आफ्नो छोटो मिठो परिचयको साथमा अगाडि बढ्नुहोला। अबको समय हजुरको रेडियो नमस्ते नेपालमा अगाडि बढ्नुहोला। धन्यवाद।
धन्यवाद कार्यक्रम सञ्चालिकाज्यू। र ढिलाइ भए पनि नववर्ष 2071 सालको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु सर्वप्रथम त रेडियो नमस्ते परिवारलाई, रेडियो नमस्ते नेपाल परिवारलाई र उपस्थित सम्पूर्ण मेरा मित्रहरूलाई पनि। अलि नेटको कारणले गर्दाखेरि यहाँहरूमाझ टाइममा उपस्थित भएर शुभकामना दिन नसके पनि अलि ढिलाइ भए पनि हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छु। र जति पनि रेडियो सुनेर बसिरहने सम्पूर्ण मेरा साथीहरूलाई धेरै धेरै शुभकामना भन्दै आज एकल गायनको दिन हजुरहरूमाझ म पनि एउटा सानो गीत गाइदिन्छु भनेर उपस्थित भएको छु। अब ढिला नगरिकन आफ्नो प्रस्तुतितिर लाग्छु। हस् त, धन्यवाद। कस्तो पार्यौ मायाले धोकामा, भोटे साउचा मायाको ढोकामा, चौतारीको वन निष्ठुरी मायाको पापी मन, ए तिमीलाई भेट्न आइराथी साइले कहाँ गथ्यौ गेटमा ताला। कस्तो पार्यौ मायाले धोकामा, भोटे चल्छ मायाको ढोकामा, चौतारीको वन निष्ठुरी मायाको पापी रहेछ मन, हे तिमीलाई भेट्न आइराथी साइले कहाँ गथ्यौ गेटमा ताला। हे तिमीलाई भेट्न आइराथी साइले कहाँ गथ्यौ गेटमा ताला। ढोका हेरी फर्के म टोला र कता गथ्यौ भेट्नलाई बोलार, चौतारीको वन निष्ठुरी मायाको पापी रहेछ मन, ए तिमीलाई भेट्न आइराथी साइले कहाँ गथ्यौ गेटमा ताला। ढोका हेरी फर्के म टोला र कता गथ्यौ भेट्नलाई बोलार, चौतारीको वन निष्ठुरी मायाको पापी रहेछ मन, ए तिमीलाई भेट्न आइराथी साइले कहाँ गथ्यौ गेटमा ताला। ए तिमीलाई भेट्न आइराथी साइले कहाँ गथ्यौ गेटमा ताला। हजुर, यति भन्दै मेरो छोटो प्रस्तुति दिएर बिदा हुन चाहन्छु। हस् त, जय रेडियो नमस्ते नेपाल, गुड बाई।
हजुर, यहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। रामचन्द्र रसाइलीजी हुनुहुन्थ्यो। गेटमा ताला बन्द तिमीलाई भेट्न आइरहेको थिएँ साइली कहाँ गएको थियौ? सरी, मलाई आएन है यहाँले भन्नुभएको। यस्तै यस्तै के लोकगीत गाउँदै हुनुहुन्थ्यो, एकदमै मिठो भाका थियो यहाँको। र यहाँलाई धेरै धन्यवाद दिन चाहन्छु र आगामी दिनहरूमा पनि यस्तै यस्तै प्रस्तुतिहरू लिएर नमस्ते नेपालमा पक्का पनि उपस्थित हुनुहुनेछ भन्ने आशा पनि राख्दछु। रामचन्द्र रसाइलीजीलाई पुनः धन्यवाद दिँदै मैले यहाँ अर्को मित्रलाई स्वागत गर्न चाहन्छु। उहाँ हुनुहुन्छ सूर्य राणाजी। हेलो सूर्यजी, नमस्कार।
हजुर नमस्कार।
हजुर नमस्कार अनि स्वागत छ हजुरलाई नमस्ते नेपाल अन्तर्राष्ट्रिय साझा चौतारीमा।
धेरै धेरै धन्यवाद कार्यक्रम सञ्चालिकाज्यू।
हजुर, यहाँले पनि आफ्नो छोटो मिठो परिचयको साथमा आफ्नो प्रस्तुति राख्न सक्नुहुनेछ सूर्यजी। अबको आवाज सूर्य राणाजीको रेडियो नमस्ते नेपालमा अगाडि बढ्न सक्नुहुनेछ मित्र, धन्यवाद।
धन्यवाद कार्यक्रम सञ्चालिकाज्यू र सम्पूर्ण साथीहरू जो जसले जहाँबाट यो कार्यक्रमको प्रत्यक्ष मनोरञ्जन लिइराख्नु भएको छ उहाँहरू सबैजनालाई नयाँ वर्ष 2071 सालको शुभकामना सहित मेरो नमस्कार टक्राउन चाहन्छु। र म सूर्य राणा पोखरेली कान्छो र हाल इजरायलको तिबेरिया नजिकैबाट मैले यो आवाज दिइरहेको छु। र मलाई अलिकति लोकगीत मनपर्ने भएकोले आज पनि एउटा सानो लोकगीत लिएर तपाईँको समक्ष आएको छु र माइक म्युट गरेर मलाई साथ दिनुहुनेछ भन्ने आशा गर्दै मेरो यो प्रस्तुतिलाई अगाडि बढाउन चाहन्छु। धन्यवाद। सत्य सत्य यो मन थिरबाट कि त मलाई मुक्ति देऊ पिरबाट, कि धकेल देऊ तारे भिरबाट। सधैँ झल्को आइरहन्छ उनीको, आइरहन्छ उनीको, मलाई छोडी बिरानो उनीको। सत्य सत्य यो मन थिरबाट कि त मलाई मुक्ति देऊ पिरबाट, कि धकेल देऊ तारे भिरबाट। आइरहन्छ उनीको, आइरहन्छ उनीको, मलाई छोडी बिरानो उनीको। सत्य सत्य यो मन थिरबाट कि त मलाई मुक्ति देऊ पिरबाट, कि धकेल देऊ तारे भिरबाट।
कि त मलाई मुक्ति देऊ पिरबाट, कि धकेल्देऊ भिरबाट। तिमी टाढा भाकी छौ खै किन, भाकी छौ खै किन। तिमीलाई चोक चोक पर्ला नि कोही दिन, सत्य सत्य यो मन थिरबाट। कि त मलाई मुक्ति देऊ पिरबाट, कि धकेल्देऊ तारे भिरबाट। भाकी छौ खै किन, भाकी छौ खै किन। तिमीलाई चोक चोक पर्ला नि कोही दिन, सत्य सत्य यो मन थिरबाट। कि त मलाई मुक्ति देऊ पिरबाट, कि धकेल्देऊ तारे भिरबाट। कि त मलाई मुक्ति देऊ पिरबाट, कि धकेल्देऊ तारे भिरबाट। न त सक्यौ मलाई साथ दिन, मलाई साथ दिन। न त सके चटक्कै बिर्सिन, सत्य सत्य यो मन थिरबाट। कि त मुक्ति देऊ पिरबाट, कि धकेल्देऊ तारे भिरबाट। मलाई साथ दिन, मलाई साथ दिन। न त सके चटक्कै बिर्सिन, सत्य सत्य यो मन थिरबाट। कि त मलाई मुक्ति देऊ पिरबाट, कि धकेल्देऊ तारे भिरबाट। कि त मलाई मुक्ति देऊ पिरबाट, कि धकेल्देऊ तारे भिरबाट। रात दिन सम्झना थाकिन, सम्झना सकिन। तिमीले भुल्यौ मैले चाहिँ सकिन, सत्य सत्य यो मन थिरबाट। कि त मलाई मुक्ति देऊ पिरबाट, कि धकेल्देऊ तारे भिरबाट। सम्झना सकिन, सम्झना सकिन। तिमीले भुल्यौ मैले चाहिँ सकिन, सत्य सत्य यो मन थिरबाट। कि त मलाई मुक्ति देऊ पिरबाट, कि धकेल्देऊ तारे भिरबाट। कि त मलाई मुक्ति देऊ पिरबाट, कि धकेल्देऊ तारे भिरबाट। फर्किन्छौ कि भनेर आसमा छु, भनेर आसमा छु। सबको सामु म जिउँदो लास छु, सत्य सत्य यो मन थिरबाट। कि त मलाई मुक्ति देऊ पिरबाट, कि धकेल्देऊ तारे भिरबाट। भनेर आसमा छु, भनेर आसमा छु। सबको सामु म जिउँदो लास छु, सत्य सत्य यो मन थिरबाट। कि त मलाई मुक्ति देऊ पिरबाट, कि धकेल्देऊ तारे भिरबाट। कि त मलाई मुक्ति देऊ पिरबाट, कि धकेल्देऊ तारे भिरबाट।
कि त मलाई मुक्ति देऊ पिरबाट, कि धकेल देऊ टाढै भिरबाट। धेरै धेरै धन्यवाद सम्पूर्ण साथीहरूलाई र माइक म्युट गरेर बस्ने सुनिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद दिँदै म यस आजको यो प्रस्तुतिबाट ओझेल पर्न चाहन्छु। हस्त, गुड नाइट, बाई।
हजुर, धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो सूर्यजी। सूर्यजी, हजुरले पनि निकै मिठा शब्द रचनामा आफ्नो लोक कोसेली, लोक भाकामा कोसेली पस्केर गइसक्नु भएको छ। कामका समयका बावजुद पनि हजुरहरूको आगमनले गर्दा हामीहरू धेरै खुसी छौँ। यसै गरी आउनुहोला, आगामी दिनहरूमा पनि हजुरहरूको आगमनको अपेक्षा गर्दछ नमस्ते नेपाल परिवार। र हाम्रो समय धेरै अगाडि गइसकेको छ। अब लास्टमा मैले एकजना मित्रलाई मात्रै समय दिन सक्दछु, अरू मित्रलाई सरी भन्न चाहन्छु। र म उहाँ एकजना लास्ट कलर हुनुहुन्छ अच्युत मान श्रेष्ठजी। अच्युतजी नमस्कार।
स्थापनाको छोटो समयमै लाखौं मनको ढुकढुकी बन्न सफल नमस्ते नेपाल अन्तर्राष्ट्रिय साझा सरकारीको साप्ताहिक कार्यक्रममा पाल्नुहुने सम्पूर्ण मित्रहरू तथा कार्यक्रम प्रस्तोता मित्र लगायत www.online radio Namaste Nepal सुनेर बस्नुहुने सम्पूर्ण श्रोता मित्रहरूलाई म अच्युत वन्दना श्रेष्ठको तर्फबाट दुई हात जोडी दशौलाको नमस्कार भन्दै यो आवाज सुन्दै हुनुहुन्छ हालको कुवेतबाट।
हजुर धन्यवाद र हजुरलाई नमस्ते नेपाल स्वागत गर्दछ अच्युतजी। र हजुरले आफ्नो सानो छोटो परिचय पनि दिइसक्नुभयो। अबको आवाज रेडियो नमस्ते नेपालमा अगाडि बढ्न सक्नुहुनेछ मित्र।
धेरै धेरै धन्यवाद जमुनाजी। र आज मैले एउटा युगल गीत लिएर आएको छु र म अनुरोध गर्दछु हाम्रो कार्यक्रम सञ्चालिका मित्र निर्मला दङ्गालजीलाई मलाई यो गीतमा साथ दिनुहुनको लागि म विनम्र अनुरोध गर्दै म मेरो गरेको छु। तिम्रो मन बदलिएछ, तिम्रो मन बदलिएछ, मलाई हेर्ने तिम्रो नजर, मलाई हेर्ने तिम्रो नजर बदलिएछ, बदलिएछ, तिम्रो मन बदलिएछ। हिजो हामी भेट्थ्यौँ पहिले जहाँ, अरूलाई नै तिमी भेट्छौ रे। हिजो हामी भेट्थ्यौँ पहिले जहाँ, अरूलाई नै तिमी भेट्छौ रे। कसैले सोधे मेरो बारेमा, झर्केर चिन्दिन भन्छौ रे, झर्केर चिन्दिन भन्छौ रे। तिम्रो मन बदलिएछ, तिम्रो मन बदलिएछ, मलाई हेर्ने तिम्रो नजर, मलाई हेर्ने तिम्रो नजर बदलिएछ, बदलिएछ, तिम्रो मन बदलिएछ।
तिमी गएदेखि मलाई के के भो, तिमीले सोच्न सकेनौ। तिमी गएदेखि मलाई के के भो, तिमीले सोच्न सकेनौ। अरूकै कुरा सुनेर हिँड्यौ, मलाई कहिले सोधेनौ, मलाई कहिले सोधेनौ। तिम्रै मन बदलिएछ, तिम्रै मन बदलिएछ, मलाई राम्रो सोच्ने मन, धन्यवाद।
हजुर, धेरै धेरै धन्यवाद। मिठो स्वरमा अच्युतमान श्रेष्ठजीले र निर्मला ढङ्गालजीले हामीलाई नमस्ते नेपाल अन्तर्राष्ट्रिय साझा चौतारीको माहौललाई निकै रमाइलो बनाउँदै हुनुहुन्थ्यो। तर के गर्नु मित्रहरू, समयको पाबन्दीलाई छेक्न नसक्ने समयले नेटो काटिसकेको छ। हामीले बिदाईको हात हल्लाउनु नै पर्ने हुन्छ, होइन त निर्मलाजी?
हजुर, अवश्य पनि जमुनाजी, समयले नेटो काटिसकेको छ, निर्धारित समय हाम्रो सकिसकेको छ। आजको कार्यक्रमबाट हामीले बिदा माग्नु नै पर्ने हुन्छ र आजको यस कार्यक्रममा सहभागी भई सम्पूर्ण उपस्थिति भएर आफ्नो प्रस्तुति दिनुहुने र माइक म्युटमा बसेर सहयोग गर्नु पुर्याइदिनुहुने सम्पूर्ण सम्पूर्ण मित्रहरूलाई धन्यवाद दिन चाहन्छु। र रेडियो नमस्ते नेपालमा प्राविधिकमा रहेर सहयोग पुर्याउनुहुने मित्र र म्यासेज फरवर्ड गरेर अनुगमनमा सहयोग पुर्याउनुहुने मित्र र रेडियो नमस्ते नेपालबाट लाइभ गरेर सहयोग पुर्याउनु हुने मित्रहरू र मेरो साथमा सञ्चालनमा सहयोग पुर्याउनु हुने जमुना सापकोटाजीलाई पनि धन्यवाद भन्दै आगामी दिनहरूमा पनि यस्तै यस्तै सम्पूर्ण साथीहरूको मिठा मिठा कार्यक्रमका प्रस्तुतिहरू सुन्न पाइने आशा राख्दै आजको यस बसाइबाट छुटिन चाहन्छु। म निर्मला दङ्गाल, नमस्कार अनि शुभरात्रि।
हजुर, यसै गरी म पनि छुट्नु नै पर्ने हुनेछ। तर छुट्नुभन्दा अगाडि मित्रहरू सीमा सिन्हाजी, भीमा कार्कीजी, रोजी त्रिपाठीजी, दीपक शर्माजी, सविता विमलीजी र सोभिता विमली, रबिन सुब्बाज्यू हजुरहरूलाई सरी भन्न चाहन्छु, किनकि हजुरहरूलाई समय दिन सकेनौँ हामीले। आगामी दिनहरूमा हजुरहरूलाई अगाडि नै समय दिनेछौँ भन्दै र निर्मलाज्यू, मेरो सहयोगी मित्र निर्मलाज्यूलाई धन्यवाद। र हजुरहरूबाट छुट्ने मन त थिएन, तर पनि हाम्रो निर्धारित समयभन्दा पनि हामीहरू माथि गइसकेका छौँ। हजुरहरू आगामी दिनहरूमा पनि यसै गरी आउनुहोला, हामीलाई सल्लाह र सुझाव दिनुहोला। हजुरहरूको सल्लाह र सुझाव नै नमस्ते नेपालको उपलब्धि हुनेछ। हजुरहरू समयमा कार्यक्रम आएर साथ दिनुहुने, यति बेलासम्म समयसम्म साथ दिनुहुने सम्पूर्ण मित्रहरूलाई र रेडियो नमस्ते नेपाल सुनेर बस्नुहुने तमाम श्रोता मित्रहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र प्राविधिक कक्षा फाँटमा सहयोग गर्नुहुने मित्र, रेडियो लाइभ फाल्ने मित्र र अनुगमनमा सहयोग गर्नुहुने मित्र र निर्णायक ज्यूहरू र तमाम श्रोता मित्रहरूलाई पनि म जमुना सापकोटा हजुरहरूको माझ आज बिदा हुन चाहन्छु। यसै गरी अर्को बुधबार भेट्ने बाचाका साथ अहिलेलाई छुट्न चाहन्छु। हस् त, जय नमस्ते नेपाल, बाबाई।
जन्मे हुर्के नेपालमा, कर्म विदेशमा।